नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पायोनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र पायोनियर पब्लिक स्कुलले आज अर्थात् भदौ 11 गते तीज विशेष कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पायोनियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, thank you sir.
अब आज कार्यक्रम किन र के का लागि?
यो आज चाहिँ हामीले विशेष गरी यो अहिले हाम्रो हिन्दूहरूको चाहिँ महान चाड, महिलाहरूको विशेष गरी तीज कार्यक्रमको चाहिँ एउटा विशेष कार्यक्रम हामीले यहाँ राखेका छौँ आज होइन। अब तीजको महिमा, तीजको बारेमा मैले यहाँ धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। हाम्रो नेपालमा विशेष गरी धेरै लोकप्रिय चाडबाडहरूमध्ये चाहिँ एउटा तीज हो र त्यसमा पनि महिलाहरूलाई चाहिँ फोकस गरेर चाहिँ मनाइने तीज चाहिँ यो विशेष नै छ र त्यही विशेष पर्वको उपलक्ष्यमा चाहिँ पायोनियर पब्लिक स्कुलले आज विशेष कार्यक्रम चाहिँ यहाँ गर्दैछ सर।
कार्यक्रमको सेड्युल के छ? आजको कार्यक्रमको आकर्षणहरू के के रहन्छ?
कार्यक्रमको आकर्षण आज के छ भने हामीले यो एउटा चाहिँ तीज विशेष कार्यक्रममा एउटा दर प्रोग्राम भइहाल्यो होइन, विशेष गरी शिक्षक शिक्षिकाहरूलाई, अनि त्यस्तै गरी प्राइज डिस्ट्रिब्युसन प्रोग्राम पनि राखेका छौँ। अस्ति मात्रै भएको हाम्रो ताइक्वान्डो कम्पिटिसनमा चाहिँ हाम्रो पायोनियर पब्लिक स्कुल दोस्रो भएको छ, जुन त्रिनेत्र स्कुलमा चाहिँ सम्पन्न भएको थियो होइन। त्यसै गरी अन्य विभिन्न क्षेत्रमा चाहिँ अहिले प्राइज जितेर आएको त्यो प्राइज डिस्ट्रिब्युसन राखेका छौँ। त्यसै गरी चाइल्ड नेपाल जुन सरस्वती नगरमा छ, चाइल्ड नेपालले चाहिँ हाम्रो यहाँ 10जना निरी भाइ बहिनीहरूको लागि चाहिँ यो स्टेसनरी आइटम ब्याग चाहिँ जुन पठाइदिएको छ र त्यो वितरण कार्यक्रम पनि आज हामीले यहाँ राखेका छौँ होइन। र त्यो चाहिँ चाइल्ड नेपालले चाहिँ हामीलाई उपलब्ध गराएको र चाइल्ड नेपालको पनि विशेष गरी मोहन दङ्गाल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यो स्टेसनरी आइटम डिस्ट्रिब्युसन कार्यक्रम पनि हामीले यहाँ राखिरहेको छौँ आज। अनि अब अरू भनेको चाहिँ विभिन्न कल्चरल चाहिँ प्रोग्रामहरू जस्तै डान्सहरू होइन, सिङ्गिङदेखि लिएर नाटकदेखि लिएर अरू विभिन्न कार्यक्रमहरू छ। र हिजो मात्रै एनप्याप्सनले चाहिँ यो डान्स लोकनृत्य प्रतियोगिता कम्पिटिसन चाहिँ जुन प्रतियोगिता चाहिँ समापन गरिसकेको छ र त्यसको त्यो डान्सलाई फेरि हामीले यहाँ प्रस्तुत पनि गर्न गइरहेछौँ। र यस्तै सांस्कृतिक कार्यक्रमहरू विशेष गरी यहाँ चाहिँ म्यामहरूको भाइ बहिनीहरूको नृत्य होइन देखि लिएर त्यस्तै प्रस्तुतिहरू नै छ। ओभरअलमा बस्ने, इन्टरटेनमेन्ट गर्ने होइन र तीजको महिमाबारे चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरूलाई चाहिँ जानकारी गराउने र यसरी मनाउनुपर्छ भन्ने खालको एउटा हामीले चाहिँ उहाँहरूलाई भन्न सिकाउनको लागि पनि यो आजको तीज विशेष कार्यक्रम हामीले गरेका छौँ सर।
सँगै कार्यक्रममा कसको उपस्थिति रहन्छ आज?
यसमा खासै हामीले बाहिरबाट गेस्टहरू बोलाएको छैनौँ, यो हाम्रो इन्टरनल प्रोग्राम हो। फेरि हरेक विद्यालयमा यस्तो खालको कार्यक्रम हुन्छ। अब अहिले त तीज तपाईँको चाहिँ सकारात्मक भन्दा पनि एउटा चाहिँ तडक भडक होइन, एक महिना दुई महिना अगाडिदेखि चाहिँ दर खाने तडक भडक रूपमा चाहिँ मनाउने चलन आएको छ। हरेकतिर मनाइने भए भएर हामीले बाहिरबाट गेस्टहरू चाहिँ कोही बोलाएको छैनौँ होइन। हाम्रो पाइनियरको इन्टरनल टिम, कोर टिम छ हाम्रो शिक्षक शिक्षिकाहरूको होइन, हामी नै बसेर चाहिँ यहाँ मनाउँदैछौँ सर।
सँगै मैले सरको कुरालाई जोडेँ सर, हरितालिका तीजको अवसर पारेर आज कार्यक्रम गर्दै हुनुहुन्छ। एउटा स्कुलले तीज भन्ने बित्तिकै त्यसलाई कसरी बुझेको हुन्छ सर, यहाँले के ठान्नुहुन्छ?
होइन, यो चाहिँ एउटा अब फेस्टिभलमध्ये अब जस्तै सोसियल स्टडिजमा पनि बच्चाहरूले पढ्नु पनि पर्छ होइन, विभिन्न चाडबाडको बारेमा र नेपालको एउटा महिमा र छुट्टै एउटा भनौँ न युनिक चाडको रूपमा चाहिँ हाम्रो तीजलाई लिइन्छ होइन। नर्मल्ली अब चाहिँ व्रत बसेर पानी पनि नखाइकन, अहिले हुन त चेन्ज भएको छ, पानी पनि नखाइकन महिलाले आफ्नो चाहिँ पतिको चाहिँ दीर्घकालको लागि अथवा चाहिँ दीर्घ जीवनको लागि कामना गरेर चाहिँ अब तीजमा व्रत बस्ने होइन। त्यसपछि फेरि अब भोलिपल्ट ऋषि पञ्चमी छ, पूजाआजा गर्ने, त्यस्तो खालको यो चाड हो होइन। र यो चाहिँ हाम्रो एउटा संस्कृति पनि त हो नि त, हाम्रो आइडेन्टिटी पनि हो। भनेपछि अबका जेनेरेसनले पनि यो चाडलाई चाहिँ बिर्सिनु हुँदैन, यो चाडलाई चाहिँ निरन्तर रूपमा मनाउनु पर्छ। एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदा त्यो फेस्टिभलै हराउनु त भएन नि, त्यो प्रचलनै त हराउनु भएन नि त। भनेपछि त्यो कुरालाई जुन एउटा कल्चरल जिस्टलाई चाहिँ जीवित राख्नको लागि र जुन एउटा cultural identity generation to generation चाहिँ हामीले लानको लागि पनि यस्तो खालको कार्यक्रम चाहिँ गर्नुपर्छ। र विशेष गरी पायोनियरले जहिले पनि हामी भनिरहेछौँ, कोरा किताबमा र एउटा ज्ञान चाहिँ किताबबाट मात्र दिन सकिन्छ भन्ने कुरा गलत हो। त्यसलाई चाहिँ हामीले यसरी चाहिँ एक्सपोजर दिएर विभिन्न कार्यक्रमहरू गरेर विभिन्न फिल्ड भिजिटमा लगेर पनि सिकाउन सकिन्छ हो। त्यस्तो खालको चाहिँ एउटा नलेज, अपडेटेड नलेज दिनको लागि पनि र हाम्रो पुर्खा बाबुबाजेले चाहिँ चलाइआएका पोजिटिभ ट्रेडिसनहरू अनि कल्चरलाई र विभिन्न चाहिँ एउटा धर्म संस्कृति चाडबाडलाई पनि जीवित राख्न र यसलाई चाहिँ निरन्तरता दिनको लागि यस्तो खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ सर।
पाइनियरको अबको योजना के रहन्छ सर?
पाइनियरको अबको योजना भनेको के छ भने अहिलेको शिक्षा आउटडेटेड भइसकेको छ, त्यसलाई अपडेटेड र अपग्रेडेड शिक्षा दिनुपर्छ र त्यसको लागि हामीले गृह कार्य गरिरहेछौँ होइन। र अबको ठ्याक्कै प्लान भन्दाखेरि चाहिँ कसरी अहिलेका बच्चाहरूलाई यो चाहिँ समय सापेक्ष उनीहरूलाई मोर कल्चर कसरी बनाउने र नेसनल्ली इन्टरनेसनल्ली उनीहरूको अन्डरस्ट्यान्डिङ लेभललाई कसरी बढाउने भन्ने कुरामा चाहिँ पाइनियर विशेष सजग छ र हामीले त्यसै गरी लान्छौँ। अब भनेको यो पढाउने ग्रेड होइन यसरी मात्र हुँदैन, एउटा चाहिँ उनीहरूले जीवन उपयोगी र जीवनमा संस्कार शिक्षाले चाहिँ कसरी भन्नु भने उनीहरूको जीवन सक्सेसफुल हुने होइन, ठुलो मान्छे होइन असल मान्छे बन्नु पर्यो र उनीहरू जिन्दगीमा चाहिँ अरू केही नभने खुसी हुन सक्नु पर्यो, आत्मसन्तुष्टि लिन सक्नु पर्यो भन्ने खालको त्यस्तो खालको चाहिँ हामीले जनशक्ति निर्माणको लागि हामीले पहल गरिरहेछौँ र पाइनियरले यसमा चाहिँ अझ थप विस्तृत रूपमा चाहिँ हामी गृह कार्य गरेर कसरी हुन्छ अहिलेको बच्चालाई चाहिँ अपडेटेड अपग्रेडेड शिक्षा दिने र त्यसलाई चाहिँ एउटा ग्लोबल सिटिजनको रूपमा र ग्लोबल्ली कम्पिट गर्न सक्ने चाहिँ एउटा दक्ष चाहिँ जनशक्ति उत्पादन गर्नुमा नै पायोनियरको जोड हो सर। त्यसैमा हामी चाहिँ सबै चाहिँ काम गरिरहेछौँ सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
कुराकानीको अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण मेरो विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू र विशेष गरी चाहिँ हाम्रो म्यामहरूलाई र देशभरि छरिएर रहनुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ यो तीजको एकदम शुभकामना दिन चाहन्छु। र विशेष गरी के भन्न चाहन्छु भने तीज एकदम भड्किलो भइरहेछ, तपाईँहरूको परिवारमा धान्नै नसक्ने गरी देखासेखी लय लयमा लागेर यो चाहिँ चाडबाडको नाममा विकृति नल्याउनुहोस् होइन। हाम्रो चाहिँ जुन संस्कृति, धर्म संस्कृति, चालचलन, रीतिरिवाज छ त्यसलाई चाहिँ जगेर्ना गर्नपट्टि लागौँ, न कि चाहिँ यो अनावश्यक तडक भडक र यो अश्लीलता ल्याएर चाहिँ चाडबाड हाम्रो चाहिँ चाडबाडको जगेर्ना हुँदैन, हाम्रो चाहिँ भनौँ न देशको इज्जत बढ्दैन। त्यो भएर यो तीजको चाहिँ उहाँहरूलाई विशेष शुभकामना यो दिन चाहन्छु कि आगामी दिनमा चाहिँ तीजलाई तीजको रूपमा मनाइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir.
Thank you sir.
हस्, thank you.
Budhanilkantha नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पाइनियर पब्लिकले आज आयोजना गरेको तीज विशेष कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ पाइनियर पब्लिक स्कुलकी विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष सुस्मिता मैनाली म्याम हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद सर।
आजको दिनलाई कसरी लिनुहुन्छ?
अब आजको दिन भन्दा पनि हामीले यो आज दर खाने प्रोग्राम चाहिँ आज राखेको हो। खासमा अब तीजको अब ऊ चाहिँ आज होइन होइन, खासमा चाहिँ अब आउने सोमबार हो होइन, तर पनि अब दर चाहिँ अब आफ्नो आफ्नो समय अनुकूल पारेर खुवाउने भएकोले हामीले दर प्रोग्रामलाई चाहिँ आज राखेको हो। यो चाहिँ हाम्रो खासमा तीज चाहिँ अब हिन्दू नारीहरूको लागि एकदम महान पर्व हो होइन। यसमा चाहिँ अब महिलाहरूले, विवाहित महिलाहरूले आफ्नो अब पतिको अब दीर्घायुको लागि होइन, सुख शान्तिको लागि व्रत बस्ने, अब निराधार अझ व्रत बस्ने होइन, त्यो भएर चाहिँ यसलाई विशेष महत्त्वको साथ हेरिन्छ। त्यस्तै अविवाहितहरूले पनि अब आफ्नो अब राम्रो श्रीमान अब पाउनको लागि होइन व्रत बस्नुहुन्छ। यसको चाहिँ अब हाम्रो पौराणिक कथासँग पनि जोडिएको छ होइन। अब भगवान् अब शिव पार्वतीकै उसमा हेर्ने हो भने पार्वतीले चाहिँ अब शिवजीलाई अब पति पाऊँ भनेर तीजमा अब ऊ व्रत बसेर कामना गरेकोले उहाँहरूको चाहिँ अब वैवाहिक अब सम्बन्ध शिव पार्वतीको भएकोले पनि यसलाई अब त्यसरी पनि हेरिन्छ होइन। खासमा यो तीज चाहिँ अब भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइन्छ होइन। यसको चाहिँ अब विशेष महत्त्व छ। अब धेरै मठ मन्दिरहरूमा जाने, अब यसमा चाहिँ भगवान् शिवको पूजा आराधना गरेर मनाउने त्यस्तो छ, नाचगान गर्ने, रमाइलो गर्ने, अब दुःख सुख। अब खासमा त यसो तीज भनेको चाहिँ अब पहिला पहिला चाहिँ माइतीमा गएर होइन, अब चेलीहरूले माइतीमा गएर दर खाने भनेर विशेष महत्त्व हुन्थ्यो। अब अहिले चाहिँ अब पहिला जस्तो अलिकति हाम्रो कन्टेक्स्ट नै अलिकति परिवर्तन भएको छ होइन। पहिला चाहिँ एक छाक मिठो मसिनो खाना भए पनि माइत गइन्थ्यो भने अब अहिले चाहिँ छोरी चेलीहरू पहिलाभन्दा अलिकति अब सुख सयल छ भनौँ न। पहिला जस्तो अब खानै अब मिठो खाना पनि अब तिजै कुर्नुपर्ने अवस्था छैन होइन। त्यो भएकोले गर्दा चाहिँ अब तीजलाई चाहिँ अब विशेष महत्त्वले हेरिन्छ होइन। अब आज चाहिँ हामीले सम्पूर्ण हाम्रो शिक्षक शिक्षिकाहरू, खासमा त अब शिक्षिकाहरूको लागि भए पनि सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई अब दर प्रोग्राम राखेको छ। अब साङ्गीतिक प्रोग्राम साथसाथै अब तीजको उसमा दर प्रोग्राम पनि राखेको छ। हजुर सर, हजुर हजुर, त्यही यही छ सर।
आजको यिनै सेड्युल छन्।
अब विद्यार्थीहरूको लागि यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ म्याम?
यस्तो छ सर, अब विद्यार्थीहरूको लागि चाहिँ हामी अब हाम्रो नेपाल भनेको एउटा कला र संस्कृतिमा एकदम सम्पन्न देश हो होइन। यसमा हाम्रो धर्म संस्कृतिसँग पनि जोडेको छ। यसले चाहिँ एउटा संस्कारको पनि कुरो सिकाउँछ होइन। संस्कार बच्चाहरूलाई सानैदेखि हामीले अलिकति संस्कारी बनायौँ भने अब पढेर ज्ञान आर्जन गर्नु मात्रै ठुलो कुरो होइन। अहिले त अब पढाइको सँगसँगै अरू कुराहरू पनि उनीहरूलाई व्यावहारिक शिक्षाहरू पनि दिन आवश्यक छ। त्यसको लागि चाहिँ हाम्रो यो कला संस्कृतिहरूले चाहिँ धेरै महत्त्व राख्छ होइन। त्यो चाहिँ हाम्रो अब विद्यार्थीहरूलाई यो तीज भनेको के हो, यो किन मनाइन्छ, यसको महत्त्व के हो भन्नको लागि पनि हामीले बच्चाहरूलाई खासमा आज चाहिँ सानो 5 क्लाससम्म चाहिँ हामीले अब अलिकति आउट ड्रेसमा आऊ, अझ पोसिबल छ भने रेड ड्रेस होइन, अब रेडको पनि महत्त्व यस्तो हो भन्नको लागि रेड लाउने, अब छैन भने आफूसँग जे छ त्यो लाउने। अनि अब सबै विवाहित अब म्यामहरूले चाहिँ अब साडी चोलो, अब सिन्दुर टिका होइन, गरगहना पोते अब त्यो सहित अब आउनु भएको छ। जस देख्दा पनि रमाइलो भएको छ माहौल होइन, राम्रो देखिनुहुन्छ।
कुराकानीको अन्तिममा छौँ म्याम, के भन्नुहुन्छ?
हजुर हजुर सर। अब यसकोमा चाहिँ म सम्पूर्ण अब हाम्रो दिदीबहिनीहरूलाई होइन तीजको शुभकामना दिन चाहन्छु। साथै अब व्रत बस्नु आफ्नो ठाउँमा अब पतिको लामो आयुको लागि त छँदैछ, तर पनि अब अहिले चाहिँ के छ भने व्रत बसेर निराधार बस्ने, पानी पनि नखाने, त्यसले गर्दा चाहिँ धेरै अहिलेसम्म हामीले घटनाहरू पनि कति फेन्ट हुनु भएको छ, कति के छ, अब गर्मी पनि अत्याधिक छ होइन। त्यो भएर चाहिँ अब एउटा सच्चा मनले आराधना गर्ने, अब केही नखाई निराधार भन्दा पनि आफ्नो अब हेल्थलाई पनि हेरेर यसो पानी फलफुलहरूसम्म खाँदा हुन्छ, हामी पनि खान्छौँ होइन। त्यो केही नखाई निराधार चाहिँ बस्दैन। त्यो भएर उहाँहरूले पनि आफ्नो हेल्थलाई पनि अलिकति विचार गरेर बस्नु होला, नाचगान गरेर रमाइलो गर्नु होला। यसलाई चाहिँ अब तीजलाई चाहिँ रमाइलोसँग मनाउनु होला। भोलि आज व्रत बस्यो, भोलि त्यसले गर्दा आफ्नो शरीरमा अब असर नगर्ने गरी गर्नु होला भन्न चाहन्छु सर।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त हस्, thank you sir. हस् हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पायोनियर पब्लिक स्कुलकी विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष सुस्मिता मैनाली म्यामसँग। आजको कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।